कार्यक्रम स्रष्टाको सारङ्गी। स्रष्टाको सारङ्गी।
नमस्कार आदरणीय श्रोतावृन्द, अहिले म रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट पूर्वकै उज्यालो रेडियो सारङ्गीबाट प्रसारण हुने प्रत्यक्ष कार्यक्रम स्रष्टाको सारङ्गी लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको शनिबारको बिहान आदरणीय श्रोतावृन्द, फेरि पनि तपाईहरूमा नमस्कार गर्दै म अब कार्यक्रम सुरुवात गर्न लागिरहेको छु। आज तपाईहरूमाझ मैले एकजना यस्तो स्रष्टालाई पाहुनाका रूपमा तपाईहरूमाझ बोलाएको छु। उहाँको जन्म 2022 साल कार्तिक 4 गते जिल्ला सुनसरी धरान 17मा बुबा बलबहादुर थापा, आमा चन्द्रकला थापाका कोखबाट जन्मनुभएकी स्रष्टा विमला कार्की पूर्वमा सशक्त कलम चलाउनुहुने महिला स्रष्टा मध्येकी एक हुनुहुन्छ। उहाँको साहित्यिक यात्राको सुरुवातमा पहिलो कविता संग्रह जिन्दगीको जन्जिर उहाँले यही साल गत वैशाखमा विमोचन गर्नुभएको थियो भने अहिले उहाँ कविका रूपमा परिचित हुनुहुन्छ र आफ्नो नाम स्थापित गर्नुभएको छ नेपाली साहित्य जगतमा। उहाँका मुख्य विधा भनेका कविताहरू नै हुन् भने अन्य विधामा, फुटकर विधाहरूमा गजल, मुक्तक र कथाहरू पनि लेख्न उहाँ रुचाउनुहुन्छ र लेखिरहनु भएको छ। विभिन्न पत्रपत्रिका अनि सामाजिक सञ्जालमा उहाँलाई विमला कार्की भनेर आफ्नो स्थान त्यसमा पनि बनाइसक्नु भएको छ। आदरणीय श्रोतावृन्द, आज तिनै स्रष्टासँग तपाईहरू साथ चिनारी, त्यस्तै गरी उहाँसँग केही भलाकुसारी र उहाँकै मुखबाट उहाँका रचनाहरू तपाईहरू माझ म पस्किनेछु। प्रतीक्षा गर्नुहोस्। उहाँलाई पहिला हामी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
टाढाबाट आउनुभयो, धेरै समय लाग्यो, हामीले हाम्रो स्टुडियोमा बोलायौँ, तपाईँलाई गाह्रो भयो होला। तपाईँलाई हाम्रो स्टुडियोमा हामी स्वागत गर्छौँ। यो लेख्न कहिलेबाट सुरु गर्नुभयो तपाईँले लेखन, आफ्नो लेखन यात्रा हाम्रा श्रोताहरूलाई सुनाइदिनुहोस् न।
रेडियो सारङ्गी सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई म विमला कार्कीको साहित्यिक नमन।
हजुर।
यो हजुरको प्रश्नको जवाफ मैले दिइरहँदा एउटा फरक परिवेशबाट गुज्रिरहेको मेरो जिन्दगी, त्यतातिर नजाउँ।
हजुर।
मैले भर्खरै 73तिर होला सायद, 2073तिर मैले यो कलमलाई आफ्नो साथी बनाएकी थिएँ।
2073 सालतिर।
धेरै भएको छैन, भर्खरै हो, 3-4 वर्षतिर लाग्दैछ होला सायद।
4 वर्षको अन्तरालमा तपाईँले एउटा कविता सङ्ग्रह त विमोचन गरिसक्नुभयो।
हजुर।
धेरै राम्रो कविता सङ्ग्रह भनेर त्यतिखेर विमोचन भएको बेलामा राम्रो प्रचार प्रसार पनि थियो, राम्रो कविता सङ्ग्रह धेरै राम्रो भनेर धेरै चर्चा पनि भएको थियो। यति छोटो समयमा यति ठुलो फड्को मार्नुभयो।
यो चाहिँ कस्तो भने मैले जानेर लेखेको चाहिँ होइन।
हजुर।
त्यतिखेर म एउटा ठुलो एक्सिडेन्टमा थिएँ। मलाई डाक्टरले लामो समयसम्म बेड रेस्टको आवश्यकता छ भन्नुभएको थियो। त्यही क्रममा म बेड रेस्टमा भएको बेला चाहिँ म नजिक कोही पनि हुन्न थियो। जतिखेर आवश्यकता पर्थ्यो त्यतिखेर हुनुहुन्थ्यो, तर पछाडि मैले मेरो सिरानमा राखेका कुरा झिकेर खान सक्ने भइसकेपछि अब हामी मानव हौँ, खानुपर्छ, सबैको पेट छ, आफ्नो आफ्नो काममा सबैजना लागेको बेला चाहिँ म एक्लो भएको अवस्थामा चाहिँ मैले यसलाई साथी बनाएको थिएँ होइन।
हजुर।
त्यतिखेर चाहिँ मैले लेख्दाखेरि म भित्र जस्ता जस्ता कुराहरू आए त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ मैले एउटा किताबमा उतार्ने र समय कटाउने मेलो मात्रै सम्झेर मैले यसलाई थालनी गरेकी थिएँ। तर यस कुरालाई अब त्यति अहिलेको जल्दो बल्दो एउटा सामाजिक सञ्जाल होइन, यसैमा म पोस्ट गर्थेँ, मनोरञ्जनका लागि भए पनि पोस्ट गर्थेँ। अनि धेरै साथीहरूले मन पराइदिनु भयो, माया गरिदिनु भएर म चाहिँ अलिकति भनौँ न प्रेरित पनि भएँ त्यहाँबाट होइन, र मैले यसलाई निरन्तरता पनि दिन थालेँ। त्यो पनि एउटा प्लस पोइन्ट हो मेरो लागि। र त्यही भएर पनि मलाई धेरै श्रोताहरूले माया गर्नुभएकै हो, मैले फड्को मार्ने कुरा भन्ने कुरामा चाहिँ।
हजुर।
नभए त्यति धेरै उत्कृष्ट चाहिँ मेरो रचना म आफै भन्छु, त्यति मैले दिनुपर्ने कुरा दिएको छुइनँ जस्तो लाग्छ।
तपाईँले पहिलो रचना के लेख्नु भएको थियो? कवितै थियो?
मैले गजल लेखेकी थिएँ। पहिला मैले गजलबाट सुरुवात गरेको थिएँ।
गजल लेख्नुभयो।
हजुर,
त्यो गजलको एक टुक्रा याद छ?
छ मलाई।
थोरै गुनगुनाउन न।
भोक रुन्छ पेटभरि खाना नपाएर, भोक रुन्छ पेटभरि खाना नपाएर, पाप रुन्छ लोभीसँग जान नपाएर। मैले यही एउटा टुक्राबाट सुरु गरेकी थिएँ।
आहा, बडै मिठो, बडै मिठो, बडो मिठो, धेरै मिठो। भोक रुन्छ पेटभरि खाना नपाएर,
पेटभरि खाना नपाएर, पाप रुन्छ लोभीसँग जान नपाएर।
जान नपाएर। बडै मार्मिक। पहिल्यै रचना यति मिठो लेख्नु भएको थियो, त्यो पनि गजल लेख्नुभयो।
हजुर, मैले पहिलो रचना मैले यसरी लेखेको हजुर,
बडा राम्रो। तपाईँको साहित्यिक यात्रा अर्थात् साहित्यिक जुन कलम चलेको छ, साह्रै मिठो र साह्रै गहकिलो रचनाबाट तपाईँको सुरुवात भएको छ। त्यसैले पनि तपाईँ अहिले राम्रो सफल हुनु भइरहेको छ। तपाईँलाई अझै पनि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
साहित्य के हो जस्तो लाग्छ तपाईँले बुझ्दाखेरि?
मेरो नितान्त व्यक्तिगत विचारमा चाहिँ साहित्य के हो भने मानव मनभित्रका अनुभूतिका संरचना नै साहित्य हुन् जस्तो लाग्छ।
ती इच्छा शक्तिहरू ती चाहिँ बाहिर प्रस्तुत
एकदम हजुर, हजुर,
त्यो हुँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ ती चाहिँ जुन हरफहरू निस्किन्छन् ती संरचना साहित्य हुन्।
निस्किँदाखेरिका संरचना, अनुभवका संरचनाहरू चाहिँ साहित्य हुन् जस्तो लाग्छ एकदम।
पक्कै पनि त्यो बनोट मुख्य जरो भनेकै त्यही हो, होइन?
हजुर हजुर,
यो लेख्नलाई हामीहरूलाई जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम।
हामीले लेख्नै पर्छ।
यो एउटा दोस्रो हतियार पनि हो जस्तो लाग्छ मलाई एउटा साहित्य। समाजमा समृद्धि कायम गर्नेदेखि लिएर एउटा देशको आमूल परिवर्तनका लागि उठाउनु पर्ने शस्त्र मध्येको एउटा शस्त्र पनि हो साहित्य। त्यसैले यो जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर। अब हामी तपाईँको कृति जिन्दगीको जन्जिरसँग केही हामीहरू भलाकुसारी गर्छौँ। जीवन के हो?
जीवन मेरो बुझाइमा जन्मदेखि मृत्यु बिचमा भोगिने चरित्र नै जिन्दगी हो जस्तो लाग्छ।
एउटा सिकाइ हो जिन्दगी।
एकदम एकदम
हामी त मर्न पनि सिकिरहेका हुन्छौँ, दिनै पछि सिकाइ छ हाम्रो।
एकदम। प्रत्येक दिन प्रत्येक पाइलामा सिकाइ छ।
भने सङ्घर्ष गर्न पनि सिक्नु पर्यो।
एकदम।
कोही सङ्घर्ष हो जिन्दगी भन्छन्, कोही फुल हो भन्छन्, कोही काँडा हो भन्छन्। वास्तवमा सबै चिज भनेको एउटा सिकाइ हो जस्तो लाग्छ, भोगाइ हो।
भोगाइ हो। प्रत्येक मान्छेको भोगाइ अनुसार परिभाषाहरू फरक हुन्छन् जिन्दगीमा।
त्यही हो।
त्यही भएर मैले भने जन्मदेखि मृत्यु बिचकामा भोगिने सम्पूर्ण एउटा चरित्र नै जिन्दगी हो।
मैले कुरा गर्दै गर्दा मैले तपाईँको पुस्तक जिन्दगीको जन्जिर धेरै स्रष्टाहरूका किताबहरूमध्येमा दोहोऱ्याएर पढेको पुस्तक हो जिन्दगीको जन्जिर।
हजुर
मैले त्यो भित्र आफूले बुझ्न नसकेर या बुझेर पनि या अझै चाख लागेर पनि मैले त्यसलाई दोहोऱ्याउनु पर्ने बाध्यता भयो। मैले पुरै किताब पढेको छु। अहिले मलाई भन्ने बित्तिकै शीर्षक त सबै याद नहोलान्, तर केही शीर्षकहरू पनि मलाई याद छन्।
हजुर
र त्यो पढ्दै गर्दा जिन्दगीको जन्जिर जो छ त्यो पढ्दै गर्दाखेरि वास्तवमा तपाईँलाई त मैले बाहिरबाट नबुझे पनि तपाईँले आफै त्यसमा समाहित हुनुभएको हो कि भने जस्तो, अर्थात् वास्तविकतामा लेखिएको रचनाहरू हुन् कि कुनै आफ्नै जीवनका घटना काल खण्डहरू त्यसमा उतारिएका हुन् कि भने जस्ता भान हुन्छ तपाईँको किताब पढ्दा।
हजुर।
वास्तवमा के यो सत्य हो?
यो सत्य नै हो भन्नुपर्छ, किनभने त्यतिखेरसम्म मैले समुदायलाई दिनको लागि, एउटा समाजलाई दिनको लागि, पाठक वर्गलाई दिनको लागि भनेर मैले लेखेकै थिइनँ।
हजुर।
किनभने त्यो परिवेश नै त्यतिखेर त्यस्तो खालको थियो। मैले मात्रै मेरो एक्लोपनलाई दूर गर्नको लागि र म भित्र भएका धेरै कुण्ठाहरू थिए, जुन कुण्ठा चाहिँ बाहिरबाट देख्दा चाहिँ म एउटा सभ्य होइन, केही पनि नभएको जस्तो देखिन्थेँ, तर पनि म भित्र जति पीडाहरू थिए भित्र होइन दबिएका, त्यो चाहिँ मैले व्यक्त गर्न पनि मैले अवसर पाएको थिइनँ। किनभने हुन्छ नि आफूभित्र कति कुराहरू हुन्छन्, मैले अब ती ओकाल्न नसकेका कुराहरू चाहिँ, भन्न नसकेका कुराहरू चाहिँ मैले ती शब्द मार्फतहरू फालिरहेको थिएँ, जसले गर्दा मलाई थोरै बेलाको मा पनि मलाई सन्तुष्टि प्राप्त हुन्थ्यो कि त्यो चाहिँ मैले त्यतिखेरको अवस्थामा चाहिँ मैले मात्रै आफ्नो आत्मसन्तुष्टिको लागि म भित्र भएका कुण्ठाहरूलाई मैले उकालिरहेको मात्रै थियो। त्यसले गर्दा पनि अलिक फरक हिसाबका कुराहरू छन् मेरा ती जिन्दगीका जन्जिरमा। तर 25% मात्रै होलान् रचनात्मक काल्पनिक कुराहरू, त्यसमा बाँकी चाहिँ मेरो आफ्नै जिन्दगी बोलिरहेको छ।
त्यसमा मैले पढेँ तपाईँले प्रयोग गर्नुभएका केही बिम्बहरू, प्रतीकहरू भए र वास्तविक जीवनसँग कतै कतै त आफ्नै पनि जीवन, मेरै आफ्नै जीवनका भोगाईहरू पनि त्यस्तै खालका, अथवा प्राय मानिसका भोगाईहरू त सबैका उस्तै उस्तै नै हुन्छन्, कसैका कम होलान्, कसैका धेरै होलान्, तर भोगाई त्यस्तै नै हुन् सबैका।
एकदम एकदम उस्तै हुन्छन्। हजुर
त्यो मैले पाएँ र खुसी पनि लाग्यो। वास्तवमा एउटा जीवनलाई भित्र भएका, आफ्ना मनभित्र भएका कतिपय आक्रोशहरू हुन्छन्, कतिपय बोल्नै नसक्ने, मुखले व्यक्त गर्न नसक्ने कुराहरू हुन्छन्, तिनलाई किताब मार्फत सबैका जिन्दगीमा यस्तो खालको कालखण्ड आउँछ अर्थात् यस्तो खालको भोगाई हुन्छ है भनेर देखाउन सक्ने एउटा दरिलो किताबका रूपमा, पुस्तकका सङ्ग्रहका रूपमा तपाईँको जिन्दगीको जन्जिर जन्मिएको छ।
हजुर,
त्यसबाट एउटा रचना हाम्रा स्रष्टाहरूलाई अर्थात् हाम्रा श्रोताहरूलाई यहाँ सुनाइदिनुहोस्।
हुन्छ, हस्।
जिन्दगीको जन्जिरबाट। अब हजुर
जिन्दगीको जन्जिरबाट मैले एउटा रचना यहाँहरूमाझ पस्किन खोज्दैछु।
हजुर।
लयात्मक तरिकाले त मलाई यो वाचन गर्न आउँदैन, तर पनि म कोसिस गर्नेछु। मेरो कविताको शीर्षक छ एक्लो हुँदाको जिन्दगी। घाट छेउ डोबाटोमा बसेर, घाट छेउ डोबाटोमा बसेर हरेक दिन आउने लास पछाडिको भिडभित्र उसका सन्तान खोज्ने गरेकी छु मैले आजभोलि। घाट छेउ डोबाटोमा बसेर हरेक दिन आउने लास पछाडिको भिडभित्र उसको सन्तान खोज्ने गरेकी छु मैले आजभोलि। यही बाटो हुँदै गए, यही बाटो हुँदै गए कोही सन्तान नभएका एक्लाहरू, यही बाटो हुँदै गए कोही सन्तान नभएका एक्लाहरू, कोही सन्तानका बोझ बनेका एक्लाहरू। कति असन्तुष्ट थिए होलान्, कति असन्तुष्ट थिए होलान् ती आत्माहरू, अनि कति सन्तुष्ट पनि आफ्नै जीवनसँग म जस्तै। नसा नसामा पुर्खाले भरेको साहसिक खुन थियो, मनभरि चाह अनि छातीमा अथाह सपना थिए मेरा पनि। र त समयसँगै लड्दै पौरख खर्चेर हुर्काएथेँ तिमीलाई जन्माएर मैले। कण कणमा मस्त मस्त रङ्गाउँदै तिम्रा अङ्ग अङ्ग ढक्कमक्क बनाउँथे अनि सिन्चेर पसिनाले भरभराउँदो तिमीलाई आफ्नै आँखाभित्र राखेर दङ्ग पर्दै विभोर हुन्थे म। विडम्बना, विडम्बना समयसँगै तुवालो लाग्दै गए मनभित्र मेरा, तर पनि दियो बाल्न छाडिन मन्दिरमा। कर्महरू निभाइरहे मैले आमा बनेर सधैँ, तर हक अरूकै रह्यो तिमीमाथि आजसम्म पनि। भाग्यमा सफल यात्रा लेखिएको जिन्दगीले आफू खुसीसम्म पुग्ने बाटो भने कहिल्यै भेट्टाएन। हतार गर्यौ कक्षा फेर्न, हतार गर्यौ कक्षा फेर्न, आमा आमा शब्द मात्र छुटो। विषय त लामो थियो जुन जिन्दगीभर पढेर सक्दैनथ्यौ तिमीले। जुन काँधमा बसेर हिजो संसार बुझ्यौ, आज तिनै काँध बोझ बने तिमीलाई। भला भला अन्त्यसम्म लाठी नबनाउला तिमी सहाराको, तर पनि ममताका अन्दाज बदलिने छैनन् कहिले तिमीप्रति यी आमाका। विचित्रको संसारमा विचित्रको जीवनलीला तिम्रो पनि चल्दै होला। विचित्रको संसारमा विचित्रको जीवन लीला तिम्रो पनि चल्दै होला। मलाई जस्तै ब्रह्माण्डमाथि नै विजय प्राप्त गरे झैँ अनुभूति भयो होला तिमीलाई पनि सन्तान जन्माउँदा।
मर्नैका लागि त अनेकौं बाटाहरू भेटिन्छन्, तर जन्मन एकमात्र विकल्प खोजेर हेर त आमाको। ठेगाना बदलिएकी छैन छोरा मैले पनि, ठेगाना बदलिएकी छैन छोरा मैले पनि, पठाउँछौ भने ती क्षणहरू तिमी, जसको आशमा बाँचेको छ जिन्दगी, उसैले एक सेकेन्ड आफ्नो आभास नचाहँदाको अवस्थालाई महसुस गर तिमी पनि, अनि भन कस्तो हुँदो रहेछ आफ्नै छाया आफूसँग नभएर एक्लो हुँदाको जिन्दगी, आफूसँग नभएर एक्लो हुँदाको जिन्दगी। धन्यवाद।
बडै मिठो भन्दा पनि एकदमै कारुणिक लाग्यो यो कविता। जस्तो जसको आशामा बाँचेको छ जिन्दगी, उसैले एक सेकेन्ड आफ्नो आभास नचाहँदाको अवस्थालाई महसुस गर तिमी पनि, अनि भन कस्तो हुँदो रहेछ आफ्नै छाया आफूसँग नभएर एक्लो हुँदाको जिन्दगी।